वचनको समयमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन अनि जय मसीह। आज परमेश्वरले हामीहरूलाई उत्पत्तिको पुस्तकबाट जुन प्रकारले एक अध्यायदेखि 50 अध्यायसम्म अध्ययन गर्न, प्रचार गर्न, वचन बोल्नको लागि जुन प्रकारले हामीलाई तयार गर्नुभयो र त्यो अनुसारले हामीले परमेश्वरको वचनहरू बोल्यौँ। 154 एपिसोडसम्म हामी पुग्यौँ र 50 अध्याय समाप्त भएको अवस्था छ। ती सबै कुराहरू युट्युबमा राखिदिएको अवस्था छ र हामी प्रार्थना गर्दछौँ कि जसले एउटा मात्रै आत्मा पनि त्यो वचनहरू सुनेर परमेश्वरमा आउनेछ भने परमेश्वरको स्वर्गमा खुसियाली हुनेछ। हालेलुया। र यी कुराहरू हामी प्रार्थना गरिराखेका छौँ र अब आजदेखि केही समयको लागि हामी केही टपिकल कुराहरूमा हामी जानेछौँ र आजको विषय त्यस्तै गरिरहेको छ, येशूको नाउँमा मात्र बप्तिस्मा लिन हुन्छ। अर्थात् आजको शीर्षक रहेको छ येशूको नाममा मात्र बप्तिस्मा लिने। अर्थात् यसरी पनि भन्न सकिन्छ, येशूको नाममा मात्र लिने बप्तिस्मा। यो चाहिँ कुन पदबाट लिएको छ? विशेष गरी पदहरू लिएको छ मत्तीको 28:19 र प्रेरितको 2:38 लिएको छ। र आज धेरै मानिसहरूले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिइराखेको अवस्था छ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिइराखेको अवस्थामा त्यसलाई त्रिएक परमेश्वर भन्दछ। त्रिएक परमेश्वर भनेको पिता पुत्र र पवित्र आत्मा मिलेर एउटा परमेश्वर भएको, तिनटा परमेश्वर होइन, यो एउटा परमेश्वर हो भनेर भनिएको छ। पिता भन्नु नै त्रिएक परमेश्वरको पिता हेड हो र त्यस्तै गरिकन पुत्र भन्नु नै त्रिएक परमेश्वरको पुत्रको भूमिकामा रहेको उहाँ पनि हेड नै हो र पवित्र आत्मा भन्नु नै अनि त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्वमा रहेको उहाँ पनि परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामीहरूले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिने दिने भइराखेको अवस्था छ। तर कतिपय अवस्थामा पिता पुत्र पवित्र आत्माको बप्तिस्मा नलिकन येशूको नाममा मात्रै बप्तिस्मा लिएको कुराहरू पनि हामी पाउँदछौँ। अनि त्यो येशूको नाममा मात्रै बप्तिस्मा लिएको कुरालाई कसरी हामीले बुझ्ने, के हो त्यो, हामीले चाहिँ के गर्नुपर्छ, कसरी यो सुरुवात भयो येशूको नाममा मात्रै बप्तिस्मा लिने कुरा, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिने कुरा कसरी सुरु भयो, हामीले चाहिँ कसरी हाम्रो ट्र्याकमा हामी पक्रिनुपर्छ भन्ने सही प्रकारले हामी कसरी हिँड्नुपर्छ भन्ने बारेमा आज तपाईँहरूको माझमा म बताउन गइराखेको छु। त्यसैले म केही पोइन्टहरूमा म तपाईँहरूको माझमा बताउँदछु र पहिलो पोइन्ट मेरो रहेको छ बप्तिस्मा सम्बन्धी दुई आदेश। बप्तिस्मा सम्बन्धी दुई आदेश। यहाँनिर हामी हेऱ्यौँ भने पेन्टेकोस्टको दिनमा पत्रुसले भिडलाई भनेका थिए, पश्चाताप गर र येशू ख्रीष्टको नाममा तपाईँहरू सबैले बप्तिस्मा, पापको क्षमाको लागि बप्तिस्मा ल्याऊ अनि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ भनेर प्रेरितको 2:38 लिएको छ। किनभने त्यहाँको सिनारियो कस्तो थियो भनेदेखि त्यहाँ चाहिँ पत्रुस चाहिँ के गर्दै थियो त भन्दाखेरि पत्रुसको अगाडिको जीवन र पछाडिको जीवनको कुराहरू हामी हेर्नु पर्दछ। पत्रुस अगाडिको जीवनमा त्यति एग्रेसिभ थिएन, तर जब पवित्र आत्मा पाइसकेपछिको अवस्थामा उसले प्रिचिङ गर्दै गर्दा धेरै मानिसको अगाडि प्रिचिङ गर्दै गर्दा परमेश्वरको वचन बोल्दै गर्दा मानिसहरू जसले सुने ती सबै मानिसको हृदय छिया छिया भएर उनीहरूले चाहन्थे कि यस्तै खालको पत्रुसले जस्तै पाएको पवित्र आत्माको वरदान हामीले पनि पाए हुन्थ्यो भन्ने किसिमले उनीहरूले सोचेका थिए र उनीहरूको सारा एकदम हृदय नै छिया छिया भएको थियो। र त्यो बेलामा भाइ हामीले चाहिँ के गर्नुपर्छ त यो पवित्र आत्माको वरदान यस्तो गर्नलाई भनेर सोद्धाखेरि अनि उसले पत्रुसले यो जवाब दिएको थियो। र हामीले जति पनि वचन बोल्दाखेरि समय, सन्दर्भ र समयलाई हामीले विचार गरेनौँ भने त्यसलाई हामी मिस गर्न सकेका हुन्छौँ। त्यसैले गर्दाखेरि यहाँनिर पत्रुसले कुन अवस्थामा बोलो भन्ने कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन बप्तिस्माको बारेमा पत्रुसको आज्ञा येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लिनु भन्ने थियो। र पहिले येशूले आफ्ना चेलाहरूलाई पिता र पुत्र पवित्र आत्माको नाउँमा चेलाहरूलाई बप्तिस्मा गर्न भन्नुभएको कुरा मत्तीको 28:19 हामीलाई थाहा छ। यहाँ प्रयोग भएको जुन शब्दको भिन्नता छ, एकातिर भनिन्छ पिता पुत्र पवित्र आत्माको बप्तिस्मा ल्याऊ, एकातिर भन्छ येशूको नाममा बप्तिस्मा ल्याऊ भनिसकेपछि यो शब्दको भिन्नतालाई धेरै विचार गर्ने हो भने यहाँ प्रश्न उब्जिन स्वाभाविकै देखिन्छ। र आखिरमा प्रश्न के हुन सक्छ त भन्दाखेरि आखिरमा येशूले भने अनुसारले बप्तिस्मा दिने कि पत्रुसले भने अनुसारले, किन दुईटाको कुरा एक आपसमा बाझ्दैछ? बप्तिस्माको सही फर्मुला के हो? के हामीले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनै पर्छ? के हामीले येशूको नाममा मात्र बप्तिस्मा लिन हुँदैन भन्ने कुराहरूको प्रश्न त्यहाँ उठ्न सक्दछ। त्यसैले गर्दा यो कुरा अब कसरी सुरुवात भयो भन्ने कुराहरू हामी हेर्दछौँ र त्यसको लागि दोस्रो पोइन्टमा हामी हेर्दछौँ। दोस्रो पोइन्टले भन्छ फरक मत। फरक मत अर्थात् यसलाई के भनिन्छ त भन्दा जिसस ओन्ली मुभमेन्टको सुरुवात पनि हामी भन्न सक्छौँ। जिसस ओन्ली मुभमेन्ट भनेर अहिले नेपालमा पनि केही ठाउँमा जिसस ओन्ली, जिसस ओन्ली मात्रै भनेर पनि हामी तपाईँ सुन्नुहुन्छ भने यही कुराहरू उनीहरूको त्यही कुराहरूबाट आएको कुरा हामी देख्दछौँ। त फरक मत चाहिँ कसरी सुरु भयो त भन्दाखेरि यो एउटा व्याख्या होइन कि जिसस ओन्ली मुभमेन्टको व्याख्याले के भन्छ भनेदेखि पिता पुत्र र पवित्र आत्मा 3 1 1 परमेश्वर हुन् भनेको मतलब यिनीहरू अलिकति कुरो मिल्दैन। उनीहरूले भन्छ तीनवटा पिता एक परमेश्वर, पुत्र एक परमेश्वर, पवित्र आत्मा एक परमेश्वर भनेर यहाँ उनीहरूले त्यो किसिमको अन्डरस्ट्यान्डिङ गरेका हुन्छन्। र पिता पुत्र पवित्र आत्मा तीनवटा एक एक परमेश्वर भन्ने तथ्यलाई औल्याएको कुराहरू हामी देख्दछौँ। परमेश्वरको एक व्यक्तिको नाममा बप्तिस्मा लिनु भनेको तिनैको नाममा भनेको एउटाको नाममा बप्तिस्मा लियो भने तिनैवटाको नाममा बप्तिस्मा लिनु समान हो भनेर उनीहरूको दाबी छ। अर्थात् पिताको नाममा मात्रै पनि बप्तिस्मा लिन सकियो, ओन्ली जिससको नाममा मात्रै बप्तिस्मा लिन सकियो, अनि स्पिरिटको नाममा मात्रै बप्तिस्मा लिन सकियो। यदि त्यसो गर्यो भने तीनवटा मध्ये जुनसुकै एउटाको नाममा बप्तिस्मा लियो भने पनि तिनैवटा त्यहाँ संलग्न भइहाल्छ नि, किनभनेदेखि तीन एक परमेश्वर हो भनेर पनि उनीहरूले त्यो किसिमको कुराहरू गर्दछन्। र विशेष गरी उनीहरूले तीन परमेश्वर, पिता पुत्र पवित्र आत्मा 3 1 1 परमेश्वर हुन् पनि भनेका छन्। र अर्कोतिर उनीहरूले एउटाको जुनसुकैको नाममा लिए पनि भइहाल्छ नि भन्ने कुराहरू पनि गरेर अलिक विवादास्पद कुराहरू त्यहाँ निस्किएको छ। कहाँ त भन्दा जिसस ओन्ली मुभमेन्टमा। र विशेष गरी जिसस ओन्ली मुभमेन्ट चाहिँ कसरी सुरु भयो म तपाईँहरूलाई बताउँदछु। विशेष गरी जिसस ओन्ली मुभमेन्टले के दाबी गर्दछन् कि येशूको नामको सिद्धान्त वा एकताको सिद्धान्तले पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा गर्नुको सट्टा येशू ख्रीष्टको नाममा नै बप्तिस्मा दिनुपर्छ भन्ने कुराहरू उनीहरूको दाबी छ। यो प्राय एकता क्रिस्टोलोजी भन्छ यसलाई। उनीहरूको सिद्धान्त चाहिँ के हो त भन्दा एकता क्रिस्टोलोजी र एकता के भन्छ भन्दा वाननेस भन्छ। एकता क्रिस्टोलोजी र एकता अथवा oneness Christology and the movement of oneness पेन्टिकोस्टालिजमको आन्दोलनसँग यो सम्बन्धित छ। अनि यद्यपि यिनीहरू त्रिएक परमेश्वर को नाममा बप्तिस्मा लिने मानिसहरूले चाहिँ के विचार गर्छन् त भन्दाखेरि के दाबी गर्छन्, येशूको नाममा बप्तिस्मा पनि गर्छन् र यसलाई येशूको नामको अधिकारको रूपमा पनि व्याख्या गर्छन्। अनि यसलाई मुख्य रूपमा के भनेदेखि मुख्य रूपमा मुख्य धाराको रूपमा यानि कि मुख्य कार्यको रूपमा यसलाई त्रिएक परमेश्वरवादीहरूले चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुपर्छ भनेर यो सिद्धान्तलाई के गर्छन्, औपचारिकता दिएका छन्। तर वाननेसले चाहिँ छैन, जसको नाममा लिए पनि फरक पर्दैन भन्ने कुरा चाहिँ यहाँ तर्क के आउँछ भने यदि जसको नाममा पनि लिए हुन्छ भने जिसस वानले चाहिँ किन राखेको अनि फादर वानले किन नराखेको अथवा स्पिरिट वानले किन नराखेको भन्ने कुराहरू पनि त्यहाँनिर तर्क वितर्क हुन सक्छ। अब एकताको सिद्धान्तमा जोड दिनेहरूले अथवा यो जिसस वानली भनेर जोड दिनेहरूले के विश्वास गर्छन् कि येशू नयाँ नियममा प्रकट भएको परमेश्वरको नाम हो, पिता पुत्र र पवित्र आत्मा एउटै परमेश्वरका तीन अभिव्यक्ति वा शीर्षकहरू हुन्। त्यस कारणले गर्दाखेरि जुनसुकैको नाममा लिए पनि केही फरक पर्दैन भनेर उनीहरूको कुरा छ। अब यहाँ अलिकति हामी इतिहासतिर हामी जाने हो भने प्रारम्भिक इसाई धर्मको इतिहासतिर हामी जाने हो भने के देखिन्छ भने प्रारम्भिक इसाई धर्ममा चाहिँ पहिलो बप्तिस्मा प्रेरितको पुस्तकबाट नै रेकर्ड भएको देखिन्छ। हुन त प्रभु येशूले भन्नुभयो मत्तीको 28:19 तर प्र्याक्टिस चाहिँ कहाँ देखिन्छ त पहिलो प्र्याक्टिस भने यही देखिन्छ, त्यो प्रेरितको 2:38 नै देखिएको छ। र प्रेरित पत्रुसले पेन्टिकोसको दिनमा प्रेरितहरूलाई पश्चाताप गर र पापको क्षमाको लागि येशू ख्रीष्टको नाममा बप्तिस्मा ल्याऊ भनेर जुन भिडलाई प्रचार गरेको कुराहरू छ, अनि त्यहाँबाट नै सुरु भएको कुराहरू हामी देख्दछौँ। प्रेरितको पुस्तकमा बप्तिस्माको अन्य विस्तृत अभिलेखहरूले पहिलो प्रेरितहरूले जुन येशूको नाउँमा बप्तिस्मा गरेको देखाउँदछन्। अर्थात् प्रेरित पावलले पनि ख्रीष्ट येशूमा हुने बप्तिस्मालाई बुझाउँछ भनी पावलले भनेको हो भन्ने कुराहरू पनि उनीहरू विश्वास गर्दछन्। अब यहाँ हेरौँ कि एकता अथवा वननेस यानि कि जिसस ओन्ली भन्ने मान्छेको धर्मशास्त्री एउटा थियोलोजन, उहाँको नाम हो डेभिड के बर्नार्ड भन्ने थियो। डेभिड के बर्नार्डको भनाइअनुसार चाहिँ के छ त भन्दा मत्ती 28:19बाट त्रिएक परमेश्वर अथवा त्रिएक सूत्र समयको चक्रसँग लोकप्रिय भयो। अर्कोतर्फ कसले के भन्दछ त भन्दा अर्को थियोलोजन डाइडेक्ट भन्नेले के भन्दछ भन्दा पहिलो शताब्दीको चर्चको म्यानुअलमा डेटिङ अनुसार चाहिँ त्यहाँ चाहिँ त्यो म्यानुअल अनुसार भनौँ पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा गर्नु भनेर निर्देशन दिएको कुरा यहाँनिर भनिएको छ, किनभने यो परमेश्वरको महान आदेश हो भनेर भनिएको छ। त्यस्तै अर्को थियोलोजिकल्ली निर्माण गरेको निर्देशनमा भनिएको छ, तर प्रभुको नाममा बप्तिस्मा लिनेहरू बाहेक अरू कसैलाई प्रभु भोजमा खान वा पिउन नदिनु भनेर पनि भनेको छ। भनेको भन्दा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएकोहरूले पनि प्रभुको नाममा बप्तिस्मा लिनेहरू बाहेक प्रभु भोजमा कसैलाई पनि बस्न नदिनु भन्ने कुराहरू यहाँनिर भनिएको हुनाले यो वननेस पेन्टिकोस्टलको अनुसार प्रारम्भिक शताब्दीको त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा दिने जुन सन्दर्भ येशूको नाउँमा बप्तिस्मा दिन हुन्छ भन्ने व्याख्या गरिएको कुराहरू हामी पाउँदछौँ। अर्थात् जसले पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको छ उसले चाहिँ के भने येशूको नाममा बप्तिस्मा लिएको भनेर मानिलिन पनि मानिसले भनेका छन्। कतिपय अवस्थामा पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको मानिसहरूलाई फेरि येशूको नाममा बप्तिस्मा लिनुपर्छ भनेर अभ्यास गरेको पनि हामी इतिहासमा पाउँदछौँ। त्यस्तै आधुनिक इसाई धर्ममा चाहिँ के हो त, यो त हामीले पुरानो चाहिँ के भनेदेखि प्रारम्भिकमा हामीले हेऱ्यौँ। अब आधुनिकमा चाहिँ के हुँदैछ त, आधुनिक भनेको पनि आजभन्दा धेरै वर्ष अगाडिकै कुरा हो। र आधुनिकमा चाहिँ के हो त भन्दाखेरि चार्ल्स परहम भन्ने एकजना थियोलोजनले अमेरिकी पेन्टोकोस्टलिजमको विकास र प्रारम्भिक प्रचारमा के गरे त भन्दा केन्द्रीय व्यक्तित्वहरूमध्ये एकले के गरे त भन्दा अजुजा स्ट्रिट रिभाइभलको समयमा येशूको नाममा नयाँ विश्वासीहरूलाई बप्तिस्मा लिएको रेकर्ड गरिएको कुराहरू पाउँदछौँ। भनेको मतलब के हो त भन्दा आधुनिक समयमा पनि पिता पुत्र पवित्र आत्माको नाममा मात्र नभई येशूको नाममा मात्र बप्तिस्मा लिएको मानिसहरू पनि त्यहाँबाट विकसित हुँदै गएका रहेछन्। र विवाद चाहिँ कहाँ त भयो त भन्दा विवाद चाहिँ तब भयो जब आर.ए. म्याकलिस्टर भन्ने एकजना थियोलोजनले अमेरिकाको क्यालिफोर्नियाको एरियो सेको भन्ने ठाउँमा आयोजित विश्वव्यापी अपोस्टलिक विश्वास एउटा जुन शिविर छ, त्यो शिविर अथवा त्यो प्रकारको जुन कन्फरेन्स छ, त्यो कन्फरेन्समा बैठकमा सञ्चालन हुने बप्तिस्मा सेवाको ठिक अगाडि प्रचार गरेका थिए। उनले प्रचार के गरे त? उनले प्रचार गरे कि पास्टरहरूले पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा गर्न अबदेखि छोड्नुपर्छ र केवल येशूको नाममा मात्र बप्तिस्मा दिनुपर्छ। किन त उनले भने, किनभने यो प्रारम्भिक चर्चले गरेको थियो। किनभने उनको तर्क के थियो भन्दा पहिलादेखि गर्दै आएको थियो, त्यसकारण हामी यही अनुसार गर्नुपर्छ, यो कुनै नयाँ मुद्दा होइन, यो कुनै नयाँ कुरा होइन भनेर चाहिँ उनले भने। 1914मा सन् 1914मा म्याकलिस्टरले बप्तिस्माको बारेमा आफ्नो प्रवचन दिएको जुन एक वर्ष भएको थियो, त्यो एक वर्षपछि के भयो त भन्दा अर्को थियोलोजन फ्राङ्क इवाट र ग्लेन कुकले येशूको नाममा एक अर्कालाई के गरे त भन्दा पुनर्बप्तिस्मा दिए। जसले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएको छ तिनीहरूलाई के गरे यी थियोलोजनहरूले येशूको नाममा मात्र फेरि बप्तिस्मा दिए। यसले धेरै चेला चेलीहरूलाई कस्तो भयो त भन्दा जो चाहिँ चेलाहरू चाहिँ जो चाहिँ त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिने कुराहरू छ त्यसलाई पुनः परीक्षण गर्नुपर्ने, यो चाहिँ के हो भनेर छलफल गर्नुपर्ने कुरामा ल्याए। जस्तो अहिले पनि नेपालमा त्यो वननेस भनेर आइरहेछ, जिसस ओन्ली भनेको छ।
गर्दाखेरि यो कुरा तपाईँहरूले हामीहरूले फेरि पनि सतहमा आएको कुराहरू पाउँदछौँ। किनभने कतिपय मानिसहरूले जिसस ओन्लीको सिद्धान्त ल्याएर नेपालमा के भनेदेखि येशूको नाममा मात्रै बप्तिस्मा लिएको कुराहरू भनिएको छ। अब यो चाहिँ झुटा शिक्षा हो कि होइन त भनेर हेर्दाखेरि अनि यसलाई झुटा शिक्षा भनिहाल्नलाई पनि बाटो छैन, नभनिहाल्नको लागि पनि के भने चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा उनीहरू विश्वास नगरेको हुनाले, बप्तिस्मा नदिएको हुनाले त्रिएक परमेश्वरमा विश्वास गरेको होइन कि भन्ने कुराले तर्क वितर्क आएको कुराहरू छ। जसले गर्दा एकता पेन्टिकोस्टल आन्दोलन, जसलाई वननेस पेन्टिकोस्टल मुभमेन्ट भन्दछ, हो त्यसलाई चाहिँ जन्म दिएको कुराहरू हामी पाउँदछौँ। वननेस पेन्टिकोस्टल मुभमेन्ट भनेको के त भन्दाखेरि एक थरी चाहिँ अब के हुन थाले, येशूको नाममा मात्रै बप्तिस्मा दिनुपर्छ भन्ने ग्रुपहरू निस्क्यो। अर्को चाहिँ होइन, पिता पुत्र पवित्र आत्मामा मात्रै बप्तिस्मा दिनुपर्छ, येशूमा मात्र हुँदैन भन्ने कुराहरू निस्केको हुनाले अनि यो येशूमा मात्रै बप्तिस्मा लिनुपर्छ भन्ने मानिसहरूलाई चाहिँ वननेस पेन्टिकोस्टलिजम मुभमेन्ट भनेर चिनिने गरियो। हो तिनीहरूले चाहिँ त्यसरी के गरे, अगाडि बढाउँदै आन्दोलन आफ्नो अगाडि बढाए, आफ्नो अभ्यास अगाडि बढाएको कुरा हामी पाउँछौँ। त्यस्तै धर्मशास्त्रको कुरामा हामी हेऱ्यौँ भने चाहिँ येशूको नामको सिद्धान्तका धेरैजसो अनुयायीहरूले के गरे अथवा चेलाहरूले के गरे त भन्दा येशूको नाममा बप्तिस्मा लिनु उचित विधि हो भन्ने दाबी गर्न थाले र धेरैजसोले त होइन, सबैले त होइन, कोही कोहीले त्यसो गर्न थाले। पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिने कुरालाई अरू धेरैले फेरि जोड दिन थाले। भनेपछि दुईटा लाइन हुन थाल्यो यहाँ। जिसस ओन्ली मुभमेन्टले चाहिँ त्रिएक परमेश्वरमा बप्तिस्मा लिन अमान्य छ भन्न थाल्यो, किनकि पिता पुत्र र पवित्र आत्मा नामहरू होइन तर शीर्षकहरू हुन् भनी उनीहरूले दाबी गर्न थाले। वैकल्पिक रूपमा पुत्रको नाम येशू हो, तर त्यसैले यो तर्क पनि उनीहरूले गरे कि वास्तविक नाम येशू प्रयोग गर्नुपर्छ, येशू पुत्रको नाम हो। र तर्कसँग फेरि उनीहरूले गरे कि पिता र पुत्र आत्माको नाम पनि येशू नै हो, त्यसकारण येशू भन्ने बित्तिकै पिता पुत्र पवित्र आत्मा आइहाल्यो नि भन्ने कुराको उनीहरूले के गरे, त्यसमा तर्क गरे। त्यहाँ धेरै गैर खालका भनौँ, त्रिएक भनौँ, त्रिएक परमेश्वरमा विश्वास गर्ने विद्वानहरू छन् जसले दाबी के गर्दछन् त भन्दाखेरि बप्तिस्माको विकास पिता पुत्र पवित्र आत्माको नाममा एक पोस्ट अपोस्टलिक युगको प्रक्षेपण हो र यो ट्रिनिटीमा विश्वासहरूलाई जुन खण्डीकरण गर्ने काम हो। अर्थात् यो चाहिँ के भने पोस्ट अपोस्टलिक युगको सुरुवात हो र येशूको नाममा मात्र बप्तिस्मा लिनुपर्छ भन्नेहरूले चाहिँ पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिनुपर्छ भन्नेहरूलाई डिभिजन गर्ने, विभाजन गर्ने एउटा प्रक्रिया हो भनेर कतिपयले भनेका छन्। मत्ती 28:19 दोस्रो र तेस्रो शताब्दी थपिएको थियो भनेको मत्ती 28 र 19 चाहिँ पहिला येशूले भन्नुभएको कुरा होइन, यो चाहिँ पछि मात्रै त्यो लेख्ने मान्छेले जस्तो मत्तीले लेखेका थिए, त्यो मत्तीले त्यो थपेर लेखेको हो, तर येशूले भनेको होइन भनेर उनीहरूले फेरि के गर्न थाले, तर्क गर्न थाले। तर यसमा हामी के भने क्यानोन भन्ने जुन छ हाम्रो, क्यानोनले जुन प्रकारले डिसाइड गरेका परमेश्वरका वचनहरू छन् त्यो त्यहाँ भएको हुनाले यसमा पनि कुनै त्यति धेरै तुक लाग्ने देखिँदैन। शाब्दिक व्याख्या गरेर उनीहरूले के गरे त भन्दा तिनीहरूले प्रमाणको रूपमा उद्धृत गरे कि कसैले त्रिएकीय सूत्रमा बप्तिस्मा लिएको नयाँ नियममा कुनै रेकर्ड अवस्थित छैन। यद्यपि यो दृष्टिकोणले येशूको नाममा बप्तिस्मा गर्नेहरूलाई समर्थन गर्दछ। यो बिन्दुमा के भनेदेखि ठुलो विवाद छैन। मत्ती 28:19 प्रमाणितताको मान्नेहरूले पनि येशू ख्रीष्टको नाममा बप्तिस्मा गरेर महान आदेशको सही रूपमा पुरा गरेको हुन्छ भनी उनीहरूले व्याख्या गर्दछन्। अर्थात् के भनेदेखि वननेसहरूले जसै येशूको नाममा मात्रै बप्तिस्मा लिनुपर्छ भन्छन्, उनीहरूले भन्छन् होइन, मत्तीमा भनिएको कुरा, मत्ती 28:19 भनिएको कुरा येशूको नाममा मात्रै बप्तिस्मा लिँदा पनि पुरा हुन्छ, पिता पुत्र पवित्र आत्माकै नाममा हुन्छ, त्यो पनि अटोमेटिकली येशूको नाम उच्चारण गर्दा पनि तिनैवटै हो। तर यहाँनिर आएर फरक चाहिँ के हो त भन्दा अनि पत्रुसबाट जुन प्र्याक्टिस सुरु भयो त्यो प्र्याक्टिस चाहिँ हामीले हेऱ्यौँ भने येशूकै नाममा लिइराखेको अवस्था भएको हुनाले हामीले त्यही अनुसार लिनुपर्छ भनेर यो किसिमको के भने क्रिस्चियनको बिचमा एक किसिमको तर्क वितर्कको कुराहरू आयो।
अब यो कुरा चाहिँ के हो त भन्दाखेरि हामीले अब यसलाई हामी अलिकति चिरफार गरेर हेर्नको लागि तेस्रो पोइन्टमा हामी जान्छौँ। दोस्रो पोइन्टले चाहिँ कसरी विकास भयो, कसरी यो इतिहास सुरु भयो, कसरी चाहिँ येशूको नाममा मात्रै बप्तिस्मा लिने भन्ने कुराहरू सुरु भयो, पिता पुत्र पवित्र आत्माको नाममा किन लिने किन नलिने, यो तर्क वितर्क इतिहासको कुरा हामीले हेऱ्यौँ। तर अब हामी तेस्रो पोइन्टमा हेर्नेछौँ दुई सन्दर्भ। भनौँ न एउटा के भने तेस्रो पोइन्टले भन्दछ दुई सन्दर्भ एक बप्तिस्मा, दुई सन्दर्भ एक बप्तिस्मा। अर्थात् तेस्रो पोइन्टको पहिलो खण्डमा के भनिएको छ त भन्दा त्रिएक परमेश्वर बारे अज्ञान भएको समाज। के हो त? त्रिएक परमेश्वर बारे अज्ञान भएको समाज। अर्थात् जब हामीले अब येशूले दिनुभएको महान आदेशको समयलाई हामीले हेरौँ, सन्दर्भलाई हामीले हेरौँ, किनभने सन्दर्भलाई हामीले विचार गर्नुपर्दछ, कुन सन्दर्भमा येशूले बोल्नुभयो, कुन सन्दर्भमा पत्रुसले बोल्यो भन्ने कुरा, अथवा प्रभु येशूले कसको लागि बोल्दै हुनुहुन्छ र पत्रुसले कसको लागि बोल्दैछ, अथवा प्रभु येशूले कसमा बोल्दै हुनुहुन्छ, पत्रुसले कसमा बोल्दैछ, कुन कुन परिप्रेक्ष्य छ त्यहाँ, त्यहाँको सिनारियो के छ भन्ने बारेमा हामी हेर्दछौँ। र पहिलो कुरा छ त्रिएक, पहिलो खण्ड छ त्रिएक परमेश्वरको अज्ञान भएको समाज। अर्थात् प्रभु येशूले महान आज्ञा दिनुभयो, उहाँले आफ्ना चेलाहरूलाई सबै राष्ट्रहरू, हेर्नुहोस् त्यहाँ मत्तीको 28:19 भनेको छ, सबै राष्ट्रहरूलाई चेला बनाउन सारा संसारमा जाऊ भनेर पठाउनु भएको कुराहरू छ। फेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ, प्रभु येशूले भन्नुभयो सबै संसारका सबै राष्ट्रहरूमा गएर चेला बनाउने काम गर भनेको अवस्था छ। अब सबै राष्ट्रहरू भनेको के हो त भन्दा यहुदी मात्र त होइन, अनि सबै राष्ट्रहरू भनेको के हो? अन्य जातिहरू हुन्। अनि अन्य जातिहरूमा के छ त भन्दा अन्य जाति चाहिँ के हो त भन्दा मूर्ति पूजकको संसार हो। मूर्ति पूजकको संसारमा तिनीहरूले एउटा खाँचो परमेश्वरको बारेमा पूर्णतया केही पनि नजान्नेहरू मूर्ति पूजकहरूलाई भेट्नेछन् जो संसारमा आशा र परमेश्वर बिनाका थिए भनेर एफेसीको 2:12 भन्दछ। अर्थात् के हो त भन्दाखेरि अनि अन्य जातिहरू जो संसारमा छन् उनीहरू त मूर्ति पूजा गरिरहेका छन्, उनीहरूलाई पिता पनि थाहा छैन, पुत्र पनि थाहा छैन, पवित्र आत्मा पनि थाहा छैन। त पिता पुत्र पवित्र आत्मा त थाहा छैन उनीहरूलाई। अनि थाहा नभएको अवस्थामा के हुनु पर्यो त भन्दा यता त्रिएक परमेश्वरको नाम छ यहाँ भनेपछि त्रिएक परमेश्वरलाई उनीलाई सिकाउनु पर्यो, पिता पनि सिकाउनु पर्यो, पुत्र पनि सिकाउनु, पवित्र आत्माको बारेमा पनि सिकाउनु पर्यो। त्यसैले त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिने कुराहरू यहाँ भयो। त्यस्ता मानिसहरूलाई सुसमाचार प्रचार गर्दा प्रेरितहरूले अनिवार्य रूपमा उहाँको त्रिएक प्रकृतिको सहितको परमेश्वर कस्तो हुनुहुन्छ त भन्ने बारेमा शिक्षा समावेश गर्नुपर्ने थियो भन्ने कुराहरू हामीले प्रेरितको 17 अध्यायमा हामीले हेऱ्यौँ भने विशेष गरी 17 अध्यायमा पावलले एथेन्सवासीहरूलाई आफ्नो सम्बोधन सुरु गर्ने आधारभूत जानकारीहरूलाई ध्यान दियौँ भने त्यो कुरो देखिन्छ। किनभने पावलले एथेन्सवासीहरूलाई भनेको छ उनीहरू मूर्ति पूजकहरू हुन्, त्यसकारणले उनीहरूलाई पिता पुत्र पवित्र आत्माको कुरा थाहा छैन, उनीहरूले त्यसको सुइको पनि पाएको छैन, यो यिनीहरूको लागि नयाँ शिक्षा हो। अनि जसरी त्यहाँ उनीहरूले भनेको छ तर पूर्ण रूपमा नयाँ शिक्षा र चाहिँ के हो भन्दाखेरि त पिता पुत्र पवित्र आत्मा सिकाउनु परै परेन। अनि पिता पुत्र पवित्र आत्मा सिकाउनु त त्रिएक परमेश्वर हुन्छ त। अनि त्यसले गर्दाखेरि त्यही कुरालाई त्यहाँ पावलले पनि जोड दिएको कुराहरू हामी पाउँदछौँ। र सुसमाचार प्राप्त गर्ने बप्तिस्मा लिनेहरूले पनि त्यो एथेन्समा के गरेका थिए त भन्दा पूर्णतया फरक धार्मिक प्रणालीमा परिवर्तन भए उनीहरू र परमेश्वर को हुनुहुन्छ भन्ने नयाँ बुझाइलाई उनीहरूले अँगाले। भनेको मतलब उनीहरूले पिता पुत्र पवित्र आत्माको नाम कहिल्यै सुनेको थिएनन्। उनीहरूले के सुन्न आवश्यक थियो त भन्दा बाइबल त सिकाउनु पर्थ्यो, बाइबलमा पिता पुत्र पवित्र आत्माको कुरा छ। अनि प्रभु येशूले के भन्नुभयो, त्यस्ता किसिमका जुन पिता पुत्र पवित्र आत्माको नाम नजानेको मान्छेहरूलाई त्यो सिकाएर अनि बप्तिस्मा दिनु पर्दा त पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु पर्दछ, तिनीहरू हामी जस्तै अन्य जातिहरू हुन्। त्यो कुराले चाहिँ त्यो अवस्थामा त्यो सन्दर्भमा प्रभु येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन तेस्रो पोइन्टको दोस्रो खण्डमा के भन्छ त भन्दा पिता र आत्माको ज्ञान भएको समाज। ल अब विचार गर्नुहोस् है, पिता र आत्माको ज्ञान भएको समाज। यसको मतलब के हो त भन्दाखेरि एउटा अर्को पनि समाज थियो त्यहाँ। कुन समाज हो त? जुन समाजमा पिताको बारेमा उसले सुनेको छ, आत्माको बारेमा उसले सुनेको छ, यानि कि पितालाई पनि उसले स्वीकार गरेको छ, आत्मालाई पवित्र आत्मालाई पनि स्वीकार गरेको छ, तर त्रिएक परमेश्वर त भएन नि। फेरि पनि त्रिएक परमेश्वर त भएन। यो चाहिँ के हो त भन्दाखेरि अघि भनेको कुरा जुन पिता पुत्र पवित्र आत्मालाई बारेमा सिकाउनु पर्छ भन्ने कुराको विपरीत यो चाहिँ के भने पत्रुसले पेन्टिकोसको दिनमा परमेश्वर पिता र परमेश्वरको आत्माको बारेमा पहिले नै बुझेका विश्वासीहरू, ती पहिले नै विश्वास बुझेका विश्वासी पनि हुन्, पहिले नै बुझेका समाजहरू, त्यो समाजमा उसले भनेको कुरा छ। ती समाजलाई पहिले नै उनीहरूलाई थाहा छ कि उनीहरूले एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ। पिता र आत्मा उनीहरूलाई पहिल्यै थाहा छ, उनीहरूले अभ्यास पनि गरेका छन्, उनीहरूलाई जानकारी पनि छ, उनीहरू त्यो सिकाइरहनु पर्दैन। ती को हुन् त भन्दा यहुदी मानिसहरू हुन्। यहुदी मानिसहरूलाई पिता र आत्माको बारेमा पहिल्यै स्वीकार छ उनीहरूलाई, तर त्रिएक परमेश्वर त अझै पनि भएको थिएन। त्यसैले तिनीहरूले हराएको समीकरण भनेको के हो त भन्दाखेरि त्रिएक परमेश्वर त तिनवटा हुनु पर्यो, तिनवटामा त पुत्र त हराइराखेको छ त्यहाँ यहुदीहरूको बिचमा। त्यसले गर्दा त्यो यहुदीहरूको बिचमा घुसाउनु पर्ने, बुझाउनु पर्ने, सिकाउनु पर्ने विषय चाहिँ के हो त? पिता पुत्र पवित्र आत्मा त होइन, पुत्र हो त्यहाँ, किनभने उनीहरूले पुत्रलाई चाहिँ अस्वीकार गरेको अवस्था छ। त्यसैले गर्दा तिनीहरूले हराएका समीकरणको अंश जो येशू हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्थ्यो, हुनुहुन्छ, र येशू बिना उनीहरूलाई बचाउन सकिँदैन, मुक्ति हुँदैन भन्ने कुराहरू सिकाउनु पर्ने आवश्यकता थियो। त्यो कुरा चाहिँ प्रेरितको 4:12 पनि भन्दछ। त यहुदीहरूलाई सुसमाचार प्रस्तुत गर्दा पत्रुसले तिनीहरूलाई येशूको नाममा बप्तिस्मा लिन आदेश दिए। किन येशूको नाममा बप्तिस्मा लिन आदेश दिए त भन्दा उनीहरूले त पहिले नै उनीहरूको हृदयमा पिता पुत्र त पिता र पवित्र आत्मा त उनीहरूको हृदयमा छँदै नै छ, उनीहरू स्वीकार गरेकै छन्। स्वीकार नगरेको चिजलाई स्वीकार गराउनको लागि सही मानेमा मत्तीको 28:18-19 भनेको पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा लिनु भनेर प्रभु येशूले भनेको कुरालाई कम्प्लिट गर्नको लागि उनले त्यहाँको जुन प्रकारको के भनेदेखि छुटेको अंश जुन छ, छुटेको समीकरणको रूपमा पुत्र छ, त्यो पुत्रको परिचय दिएर बिना पुत्र पिता र आत्मामा मात्र विश्वास गरेर हुँदैन, आत्मा उद्धार बिना पुत्र उद्धार हुँदैन भन्ने कुरा चाहिँ उनले त्यो बताएको अवस्था हो। तिनीहरूले पिता र आत्माको दाबी गरेका थिए, तर तिनीहरूले चाहिँ के भने पुत्रलाई स्वीकार गर्न आवश्यक थियो। यहुदी जातिहरूले के त पिता र पुत्र मात्रै उनीहरू दाबी गर्ने, अझ पुत्रलाई चाहिँ नगर्ने, स्वीकार गर्नु आवश्यक थियो नि त। त्यस दिन सुसमाचार प्राप्त गर्नेहरूले येशूको प्रभुत्वमा आफूलाई समर्पित गरेको कुराहरू पाउँदछौँ, किनभने पिता र आत्मामा त उनीहरू छँदैछन्। अनि यो पत्रुस बोलेको त यहुदी जातिहरूमा हो। पेन्टिकोस्टलको दिनमा यहुदीहरू आएका थिए चाडबाड मनाउनलाई, उनीहरूसँग बोलेको हो। त्यसैले तिनीहरूले अब उहाँलाई अस्वीकार गरेनन्, यानि कि पुत्रलाई पनि स्वीकार गरे, तर उहाँलाई आफ्नो मसीह मुक्तिको लागि मात्र आशाको रूपमा उनीहरूले स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। जतिजनालाई पत्रुसले त्यहाँ प्रचार गरेर उनीहरूले बप्तिस्मा लिए, यसको मतलब पिता र आत्मा त पहिला छँदै थियो, पुत्र पनि समावेश गरेर अब उनीहरू पुरा त्रिएक परमेश्वरवादी भए भन्ने कुराहरू यहाँ चाहिँ हामीले पाउँदछौँ। अनि त्यसैले गर्दाखेरि पत्रुसको मिसन चाहिँ के हो त, के थियो त भन्दा त्रिएक परमेश्वरमा पुत्र बिना उद्धार हुँदैन, पिता र पवित्र आत्माले मात्रै हुँदैन, पुत्र चाहिन्छ भन्ने कुरालाई उनले यहुदीहरूको माझमा घुसाउन यानि कि सिकाउन सफल भएको कुराहरू हामी पाउँदछौँ, जसले प्रभु येशूले मत्तीको 28:19 भनेको पिता पुत्र पवित्र आत्माको समीकरणलाई कम्प्लिट गरेको कुराहरू हामी पाउँदछौँ। हामीले पिता पुत्र पवित्र आत्माको नाममा ईसाई बप्तिस्माको लागि मानक सूत्रलाई विचार गर्नुपर्दछ, किनभने पिता पुत्र पवित्र आत्मा नै हो। अनि येशूको नाममा बप्तिस्मा लिने बारे पत्रुसको जोडलाई बुझ्न योग्य छ कि, किनकि उनी फेरि के भने यहुदीहरूसँग बोल्दै थिए, जसले पहिले येशूलाई आफ्नो मसीहको रूपमा अस्वीकार र इन्कार गरेका थिए पुत्रलाई, होइन र? त त्यही कुरा चाहिँ उनीहरूलाई घुसाउनु, उनीहरूलाई सिकाउनु पर्ने थियो। र सुसमाचारको सन्देशले आज पनि जीवन परिवर्तन भइराखेको अवस्था छ। येशू ख्रीष्टमा आफ्नो विश्वास राख्नेहरूले अझै पनि पिताबाट पवित्र आत्माको वरदान पाउँदछन्। र पानीको बप्तिस्मा के छ भने अझै पनि हाम्रो विश्वासको सार्वजनिक के छ भन्दाखेरि पेसाको रूपमा, सार्वजनिक कार्यको अभ्यासको रूपमा हामीले मनाइराखेका छौँ। ख्रीष्टको मृत्यु, दफन र पुनरुत्थानको साथ आफूलाई चिनाउने परमेश्वरको नियुक्ति, यो त परमेश्वरले नियुक्त गरेको चाहिँ के हो त भन्दा विधि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिने हो। जसले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिँदैन, जो अन्य जाति हो, उसलाई पिता पुत्र पवित्र आत्माको नाउँमा थाहा छैन, उसलाई सिकाउनु पर्यो र त्रिएक परमेश्वरमा गर्नु पर्यो। जो यहुदी छ उसलाई पहिल्यै थाहा छ, अनि जसले येशू ख्रीष्टलाई इन्कार गरेको छ अनि उसलाई त्यो समीकरणमा येशू बिना उद्धार हुँदैन भन्ने कुराहरू सिकाउनको लागि त्यहाँ प्रयोग गरेको यो पनि ठिक हो। र अब यता हामीहरूलाई जुन प्रकारले प्रभु येशूले भन्नुभएको पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा लिने कुरो हाम्रो लागि यो ठिक हो। त्यसले गर्दाखेरि हामी सन्दर्भबाट हेऱ्यौँ भने कुन सन्दर्भमा, विशेष गरेर मानिसहरू बिना सन्दर्भ बिना नै मानिसहरूले परमेश्वरको वचनलाई व्याख्या गर्ने भएको हुनाले अर्थ फरक फरक हुन्छ। तर हामीले अर्थ निकाल्नको लागि सन्दर्भ, सामग्रीहरू, त्यहाँको सिनारीहरू, कसले कसलाई भनेको, किन भनेको, यो कुराहरू पनि त्यहाँनिर पत्ता लगाउनु पर्दछ। आमेन। त्यसले गर्दाखेरि अब हामी निष्कर्ष चाहिँ हामी के पुग्न सक्छौँ त भन्दा हामी निष्कर्षमा जाउँ। हाम्रो निष्कर्ष के हो त भन्दाखेरि झट्ट हेर्दा पत्रुसले प्रभु येशूले भन्दा फरक प्रकारले बप्तिस्मा दिने सिद्धान्त सिकाएको जस्तो देखिएको भए तापनि प्रभु येशूले आदेश दिनुभएको तरिका भन्दा फरक पत्रुसले सिकाएको होइन। फरक यति हो कि प्रभु येशूले पिता पुत्र पवित्र आत्माको ज्ञान नभएको समाजमा त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिन लगाउनु भयो भने पत्रुसले पिता र पवित्र आत्मालाई स्वीकार गरेका तर त्रिएक परमेश्वरको दोस्रो व्यक्तित्वलाई स्वीकार गर्न नसकेका मानिसहरूलाई प्रभु येशूलाई पनि स्वीकार गर्नुपर्छ भनेर सिकाएको अवस्था भएकोले हामीहरू सबैजनाले त्रिएक परमेश्वर यानि कि पिता पुत्र पवित्र आत्माको नाममा नै बप्तिस्मा लिनु र दिनु बाइबलीय हुन्छ भनेर चाहिँ आजको निष्कर्ष हामीले निकालेका छौँ। परमेश्वरले यो नै बाइबलीय निष्कर्ष हुँदछ। हामी सबैले पिता पुत्र पवित्र आत्माको नाममा नै बप्तिस्मा दिनु पर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको जुन वचन तपाईँहरूले सुन्नुभएको छ, अब कसरी पिताको पुत्रको नाममा येशूको नाममा मात्रै बप्तिस्मा दिने र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने कुरा कसरी आयो, के फरक छ? वास्तवमा केही फरक छैन। र के फरक छ, के फरक छैन, के अब हामीले गर्नुपर्छ भनेर ढुक्क हुने जुन प्रकारको सन्देश आज हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको। सबैलाई जय मसीह। God bless you.